नमस्कार, योहो समाचारमा स्वागत छ। म सखु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गैरआवासीय नेपाली संघ एनआरएनए को 9औं विश्व सम्मेलन काठमाडौँमा जारी। नेपालको समृद्धिमा योगदान गर्न राष्ट्रपति भण्डारीको आग्रह। संचार माध्यम र संचारकर्मीले शिष्टता र मर्यादा बिर्सेको प्रधानमन्त्री ओलीको भनाई, आफ्नो भाषा र संस्कृति नभुल्न सुझाव। पूर्व सभामुख महरालाई अनुसन्धानका लागि अदालतद्वारा 3 दिन म्याद थप। पूर्व सांसद आलम 7 दिन हिरासतमा रहने, सांसद शाह काठमाडौँबाट पक्राउ। जापानमा शक्तिशाली समुद्री आँधीका कारण मृत्यु हुनेको संख्या 70 पुग्यो। उद्धार तथा राहतका लागि 1,10,000 सेना परिचालन। र नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट पारस खड्काको राजीनामा, नेपाली क्रिकेटलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले गैरआवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले व्यक्तिगत तथा सामूहिक लगानी समग्र नेपाल निर्माण गर्ने महाअभियान लगाउन सबै गैरआवासीय नेपालीहरूलाई आह्वान गर्नुभएको। गैरआवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्न सहज एवं अनुकूल वातावरण बनेको उहाँको भनाइ छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको गैरआवासीय नेपाली संघ एनआरएनए को 9औं विश्व सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले गैरआवासीय नेपालीहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपयोग गर्ने व्यवस्था संविधानमै गरिएको पनि स्मरण गराउनुभयो।
र बाह्य वातावरणमा संसारभरि आर्जेको ज्ञान, सिप, अनुभव र उद्यमशीलतालाई व्यक्तिगत तथा सामूहिक लगानी मार्फत समुन्नत नेपाल निर्माण गर्ने महाअभियानमा सहभागी बन्न सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले गैरआवासीय नेपालीहरूलाई नेपालको विकासमा आफूले हासिल गरेका ज्ञान, सिप र प्रविधिको उपयोग गर्न आग्रह गर्नुभयो। उहाँले गैरआवासीय नेपालीहरूको अधिकारको सुनिश्चित हुने गरी सरकारले छिट्टै गैरआवासीय नेपाली परिचय पत्र वितरण गर्ने पनि जानकारी दिनुभयो।
गैर आवासीय नेपाली र नियमावली 2067 अनुरूप गैर आवासीय नेपाली परिचय पत्र, नेपालमा बसोबासका लागि अचल सम्पत्ति खरिद, नेपालमा लगानी गर्दा विभिन्न सहुलियत र सुविधाहरू पाउने लगायतका व्यवस्थाहरू कार्यान्वयनको क्रममा रहेका छन्।
3 दिनसम्म चल्ने सम्मेलनले एनआरएनए को नयाँ नेतृत्व पनि चयन गर्नेछ। सम्मेलनमा 81 मुलुकका गैरआवासीय नेपाली प्रतिनिधिहरूसहित 2500 भन्दा बढीको सहभागिता रहेको जनाइएको छ। म मेरो एनआरएनए र मेरो नेपाल भन्ने नाराका साथ सुरु भएको सम्मेलन बिहिबारसम्म चल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पश्चिमा संस्कृतिको अनुकरण गरेर संचार माध्यम र संचारकर्मीले आफ्नो शिष्टता र मर्यादा बिर्सेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले मंगलबार राजधानीमा आयोजना गरेको दोस्रो चीन र दक्षिण एसिया साहित्य सम्मेलनको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले संचार माध्यममा प्रयोग भएका भाषाका सम्बन्धमा असन्तुष्टि जनाउनु भएको। उहाँले भाषा र संस्कृति नबिर्सिन सचेत गराउनुभयो। उहाँले विकसित मुलुकको संस्कृति देखासेखी गर्ने परिपाटीले नेपाली भाषा, संस्कृति र मर्यादालाई नयाँ पुस्ताले बिर्सँदै गएको बताउनुभयो। विशेष गरेर सामाजिक सञ्जाल र संचार क्षेत्रमा प्रयोग भएका भाषाप्रति उहाँले गम्भीर असन्तुष्टि जाहेर गर्नुभयो।
सभ्यताका पर्खालहरू बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन।
नेपाल लोकतान्त्रिक प्रणालीमा गएको भए पनि अझै पनि थिति नवस्थाको धङधङी कायमै रहेको टिप्पणी गर्नुभयो। अन्तर्हिमाली सांस्कृतिक एवं साहित्यिक सम्बन्ध प्रवर्धनका लागि प्रतिष्ठानले चीन र दक्षिण एसियाका साहित्यकारहरूको सम्मेलन गरेको। सम्मेलन कार्तिक 3 गतेसम्म चल्नेछ। संसद सचिवालयकै कर्मचारीलाई बलात्कारको अभियोगमा पक्राउ परेका निवर्तमान कृष्णबहादुर महरालाई अझै 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश दीपक कुमार दाहालको इजलासले महरालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको। जिल्ला न्यायाधिवक्ताको कार्यालयले मंगलबार अदालतमा पेश गरेपछि शुक्रबारसम्मका लागि म्याद थप गरिएको। अदालतले अब महरालाई आइतबार अदालतमा उपस्थित गराउन भनेको छ। थप गरिएको म्याद शुक्रबार सकिन्छ। शनिबार सार्वजनिक बिदा भएकाले अब महरालाई आइतबार अदालतमा पेश गरिनेछ। महरा अब अझै 5 दिन प्रहरी हिरासतमा रहनेछन्। यता नेपाली कांग्रेसका निलम्बित सांसद मोहम्मद अफ्ताब आलमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 7 दिनको म्याद दिएको छ। जिल्ला अदालत रौतहटले नेपाली कांग्रेसका निलम्बित सांसद आलमलाई अदालतले कर्तव्य ज्यान मुद्दामा अनुसन्धानका लागि थप हिरासतमा राख्न 7 दिनको अनुमति दिएको। जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले जिल्ला अदालतमा उपस्थित गराएपछि अनुसन्धानका लागि 7 दिनको समय मिलेको। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी भूपेन्द्र खत्रीले अदालतबाट 7 दिनको म्याद पाइसकेकाले थप अनुसन्धान अघि बढाउन सजिलो भएको जानकारी दिनुभयो। रौतहटको राजपुर स्थित एक घरमा 2064 चैत्र 27 गते बम बनाउने क्रममा विस्फोट हुँदा घाइते भएका नेपाली र भारतीय नागरिकलाई इट्टाभट्टामा जिउँदै जलाइएको अभियोग आलमलाई लागेको छ। जहाज ढिलो भएको भन्दै जनकपुर विमानस्थलमा तोडफोडमा उत्रिएका राष्ट्रिय जनता पार्टी नेपालका सांसद प्रमोद कुमार शाह पक्राउ परेका छन्। शाहलाई महानगरीय अपराध महाशाखाको टोलीले त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल स्थित भिआइपी कक्षबाट पक्राउ गरेको। जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भएपछि आन्तरिक टर्मिनलको भिआइपी कक्षबाट पक्राउ परेको अपराध महाशाखाका प्रमुख एसएसपी सकुल थापाले जानकारी दिनुभयो। जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टर तोडफोड गर्दै कर्मचारीमाथि अभद्र व्यवहार गर्ने सांसद विरुद्ध जनकपुर जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको जाहेरीमा जिल्ला प्रहरी कार्यालय धनुषाको अनुरोधपछि अदालतले प्रतिनिधि सभाका सांसद शाह विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी गरेको थियो। शाहले सोमबार 11:20 आउनुपर्ने बुद्ध एयरको जहाज दिउँसो 1:30 बजेसम्म पनि नआएको भन्दै जनकपुर विमानस्थल स्थित बुद्ध एयरको काउन्टरमा तोडफोड गरेका थिए। आफ्ना नेता पक्राउ परेपछि राजपाका कार्यकर्ता प्रदर्शनमा उत्रिएका छन्। यता जनकपुर विमानस्थलको सुरक्षा व्यवस्था भने कडा पारिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बडा दशैं तिहार, नेपाल सम्बत छठ लगायत पर्वका अवसरमा बुधबार शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गरेको छ। काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिने शुभकामना तथा चियापान कार्यक्रममा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालका नामबाट निमन्त्रणा पत्र पठाइसकिएको र कार्यक्रमको तयारी पूरा भएको नेकपाले जनाएको छ। पार्टीका महासचिव विष्णु प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा अपराह्न 12 बजेदेखि 3 बजेसम्म पार्टीका नेता, कार्यकर्ता तथा आम जनसमुदायलाई आमन्त्रण गरिएको उल्लेख छ। त्यस्तै अपराह्न 3 बजेदेखि 5 बजेसम्म विभिन्न राजनीतिक दलका नेता, मन्त्री तथा सांसद, संवैधानिक अङ्गका पदाधिकारी, नेपालस्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, सरकारका उच्च पदस्थ पदाधिकारी, सेवानिवृत्त पदाधिकारीलाई आमन्त्रण गरिएको विज्ञप्तिमा उल्लेख छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारमा पालो आर्थिक गतिविधिको।
डाक्टर योध बहादुर कार्की धितोपत्र बोर्डको अध्यक्षबाट बिहिबार पदमुक्त हुँदैछन्। त्यसपछि बोर्डको अध्यक्ष पद खाली हुँदैछ। यता अर्थमन्त्री डाक्टर युवराज खतिवडा मंगलबार नै विश्व ब्याङ्कको कार्यक्रममा न्युयोर्क प्रस्थान गर्ने भएपछि तत्कालै नेपाल धितोपत्र बोर्डले अध्यक्ष नपाउने भएको हो। बोर्डको अध्यक्ष छनौटका लागि अर्थ मन्त्रालयले समिति गठन गर्ने कानुनी व्यवस्था छ। उक्त समितिले अध्यक्षका लागि उपयुक्त व्यक्तिको छनौट गरेपछि अर्थमन्त्रीले मन्त्री परिषदमा उक्त प्रस्ताव लैजाने र मन्त्री परिषदले बोर्डको अध्यक्ष चयन गर्ने व्यवस्था छ। सोमबार घटेको शेयर बजारमा मंगलबार सामान्य वृद्धि भएको छ। Nepal stock exchange NEPSE index मंगलबार 5.08 अङ्कले बढेर 1142.04 बिन्दुमा पुगेको छ। मंगलबार कुल 151वटा कम्पनीको 7,65,000 भन्दा बढी कित्ता सेयर 22 करोड 24 लाख बढी रुपियाँमा कारोबार भएको छ। मंगलबार आरएमडीसी लघुवित्त कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाए भने सिटी एक्सप्रेस फाइनेन्सका लगानीकर्ताले धेरै गुमाएका छन्। गोदावरी पुष्प मेला प्रदर्शनी आउँदो कार्तिक 1 गतेदेखि 4 गतेसम्म हुने भएको छ। विगतका वर्षमा जस्तै यस वर्ष पनि गोदावरी स्थित फूलको विकास, विस्तार तथा प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ मेला आयोजना गर्न लागि आयोजक पक्षले जनाएको छ। मेलामा 44वटा फूलको व्यावसायिक कारोबार गर्ने स्टल राखिने, 4वटा सूचनामूलक स्टल र एउटा प्रतियोगितात्मक स्टल रहने आयोजकले जनाएको छ। असोज 26 गते सम्पन्न एभरेस्ट ब्याङ्कको सञ्चालक समितिको बैठकले 20% नगद र 5% बोनस सहित बोनसमा लाग्ने कर सहित लाभांश प्रस्ताव घोषणा गरेको छ। हाल ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 6 करोड 68 लाख 63 हजार रुपियाँ रहेको छ। सानिमा ब्याङ्कको 11.053% नगद लाभांश र 10% बोनस सेयरको विशेष प्रस्ताव सहित असोज 29 गते 15औं वार्षिक साधारण सभा हुने भएको छ। सभा प्रयोजनका लागि ब्याङ्कले असोज 13 गते एक दिन बुक क्लोज गर्ने भएको छ। Life insurance corporation Nepal LIC लिमिटेडले आफ्नो स्वामित्वमा रहेको नागरिक लगानी कोषको 50,000 कित्ता संस्थापक सेयर बिक्री गर्न लागेको छ। उक्त सेयरमा बोल कबोल मार्फत खरिद गर्न चाहने ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीहरूले प्रति कित्ता 1595 रुपियाँ नघट्ने गरी असोज 28 गतेदेखि कार्तिक 18 गतेसम्म आवेदन दिनुपर्नेछ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली समुद्री आँधी हगिबिसका कारण जापानमा मृत्यु हुनेको संख्या 70 पुगेको छ। जापानमा आँधी पुगेको चौथो दिन मंगलबारसम्म मृत्यु हुनेको संख्या 70 पुगेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। पछिल्लो 60 वर्ष यताकै शक्तिशाली आँधीका कारण जापानको जनजीवन प्रभावित भएको छ। आँधीका कारण प्रभावितको उद्धार तथा राहतका लागि 1,10,000 भन्दा बढी सैनिक तथा उद्धारकर्मी परिचालन गरिएको जापान सरकारले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्काले कप्तान पदबाट राजीनामा दिएका छन्। झण्डै एक दशक लामो नेपाली राष्ट्रिय क्रिकेट टिमको नेतृत्व गरेका पारसले कप्तानी छोड्ने निर्णय गरेका छन्। उनले खेल जीवन जारी रहे पनि आफू कप्तानको भूमिकामा नरहने जनाएका छन्। पारसको कप्तानीमा नेपालले एक दिवसीय मान्यता पाउनुका साथै टी20 विश्वकपमा सहभागी हुँदै उत्कृष्ट प्रदर्शन पनि गरेको थियो। क्रिकेट संघ निलम्बनमा परेपछि लामो समयदेखि अव्यवस्थित बनेको नेपाली क्रिकेटलाई पारसले उचित मार्गनिर्देशन गरेका थिए। सोमबार मात्र आइसिसीले नेपालको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। उनले अब क्यानको नयाँ समितिले नेपाली क्रिकेटलाई नयाँ सिराबाट अगाडि बढाउने अवसर पाएको भन्दै आफूले मार्ग प्रशस्त गर्न चाहेको बताएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक।
गैर आवासीय नेपाली संघ एनआरएनएको 9औं विश्व सम्मेलन काठमाडौँमा सुरु। नेपालको समृद्धिमा योगदान गर्न राष्ट्रपति भण्डारीको आग्रह। संचार माध्यम र संचारकर्मीले शिष्टता र मर्यादा बिर्सेको प्रधानमन्त्री ओलीको भनाई। आफ्नो भाषा र संस्कृति नभुल्न सुझाव। पूर्व सभामुख महरालाई अनुसन्धानका लागि अदालतद्वारा 3 दिने म्याद थप। पूर्व सांसद आलम 7 दिन हिरासतमा रहने, सांसद शाह काठमाडौँबाट पक्राउ। जापानमा शक्तिशाली समुद्री आँधीका कारण मृत्यु हुनेको संख्या 70 पुग्यो। उद्धार तथा राहतका लागि 1,10,000 सेना परिचालन। र नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानबाट पारस खड्काको राजीनामा। नेपाली क्रिकेटलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने भनाई। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।